अब केवल 3 दिन त छ हजुरहरूसँग कथा गर्ने, फेरि 3 दिनपछि त गइहाल्छु। त्यसैले उत्साहपूर्वक हजुरहरूले भन्नुहोस् न, जय श्री राम।
जय श्री राम।
बाटो जसले देखेको छ उसैले गन्तव्यसम्म पुर्याउन सक्छ। जसले महको गुलियो चाखेको छ त्यही व्यक्तिले नै मह कस्तो छ भनेर बताउन सक्छ। त्यसैलाई श्रोत्रिय ब्रह्मनिष्ठ गुरु भनिन्छ, जसले स्वयंले भगवानको साक्षात्कार गरिसक्नु भएको छ, जसलाई समाधि सिद्ध पनि भनेर भनिन्छ। र आज हाम्रो सौभाग्य अयोध्या काण्डमा प्रवेश गर्दै थियौँ, गुरुदेवको स्मरण गर्दै थियौँ र आज हाम्रो माझमा प्रातस्मरणीय परम पूजनीय श्री गुरुदेव जो समाधि सिद्ध होई बक्सिन्छ, नेपाल राष्ट्रको जगत गुरुदेवको अब केही समयमा नै यहाँ आगमन हुँदैछ, जसले आयुर्वेदद्वारा, शक्तिपात आचार्यद्वारा, नाडीद्वारा थुप्रैलाई कल्याण गरी बक्सेको छ र महायोग जस्तो दिव्य साधनाद्वारा साधना प्रदान गराएर रोम रोमबाट थुप्रै भक्तजनहरूलाई अजपा जप अनहद नादको अनुभूति गराई बक्सेको छ। यो अजपा जप भनेको के हो त प्रिय भक्तजनहरू? अजपा जप भनेको रोम रोमबाट भगवानको नाम जप स्वतः हुनु, यसलाई अजपा जप भनिन्छ। अनहद नाद भनेको के हो त? हजुरहरूको कानमा शङ्ख घन्टीको ध्वनिहरू आउन लाग्दछ, यसलाई अनहद नाद भनिन्छ। र यस्तो थुप्रै भक्तजनहरूले यो साधनाको मार्फतबाट यो दिव्य अनुभूति गर्नुभएको छ। हामी कतिपयले सोध्छौँ कि अब भगवानको भजनमा लाग्ने भनेपछि सबै कुरा त्याग गर्नुपर्छ, सबै कुरा छोड्नुपर्छ, तर त्यस्तो होइन प्रिय भक्तजनहरू। केवल केही समय आफूले यो अभ्यास गर्दै गर्दै गएपछि हजुरहरूलाई यो अजपा जपको अनुभूति हुन लाग्दछ। त्यसपछि हजुर उठ्दा हिँड्दा बस्दा खाँदा जस्तो अवस्थामा पनि स्वतः हजुरलाई यो राम नामले छोड्ने छैन। र यहाँ थुप्रै भक्तहरूले यो अनुभूति गर्नुभएको छ। यस्तो दिव्य साधना गराउनेवाला हाम्रो धर्मग्रन्थ शास्त्रमा एकदमै विरल मात्रै हुन्छन् भनेको छ। र अहिले यस कलिकालमा हामी अत्यन्त सौभाग्यशाली छौँ कि नेपाल भूमिबाट नै हामीलाई जगत गुरुदेव प्राप्त भएको छ, जसले शक्तिपातको द्वारा यो महायोग साधना प्रदान गराइबक्सिन्छ। त केही समयमा नै उहाँको आगमन हुन्छ। हामी अत्यन्त भाग्यशाली छौँ। आउनुहोस् कथालाई अगाडि बढाउँ। यहाँ गुरुदेवको चरण बन्धन गोस्वामी तुलसीदासजी गर्दै अब कथालाई सभामा लग्नुहुन्छ। सभामा जहाँ सबै राजाहरू विराजमान हुनुहुन्थ्यो, त्यहीँ दशरथजी महाराज पनि आफ्नो सिंहासनमा विराज हुनुहुन्थ्यो। उहाँ विवाह पश्चात, छोराको विवाह पश्चात सिंहासनमा बसेर विचार गर्दै हुनुहुन्थ्यो कि वास्तवमा जीवनमा प्राप्त गर्नुपर्ने चिज के हो त। सबैजनाले उहाँको सिंहासनमा प्रशंसा गरिरहेका थिए। अरे दशरथजी महाराजजी, हजुर कति सुन्दर देखिनु भएको छ, हजुरलाई यो मुकुट कति सुहाएको छ। सबैजनाले प्रशंसा गरेको देखेर अब दशरथजी विचार गर्न लाग्नुहुन्छ, किन आज मलाई यिनीहरूले प्रशंसा गरिरहेका छन्? किनकि प्रिय भक्तजनहरू, जब हाम्रो प्रशंसा हुन्छ तब हामीले विचार गर्नुपर्दछ कि के को लागि मेरो प्रशंसा भइरहेको छ भनेर। किनकि यो ताली जुन हातले बजेको छ फेरि केही समयमा गाली दिन पनि समय लाग्दैन रहेछ। प्रिय भक्तजनहरू, जो व्यक्तिले आज प्रशंसा गरिरहेका छन् भोलि त्यही व्यक्तिले निन्दा नगर्लान् भन्न पनि सकिँदैन रहेछ। जो आज मित्र बनेका छन् भोलि त्यही शत्रु नहोलान् भन्न पनि सकिँदैन रहेछ। त यहाँ केही पनि भरोसा हुँदैन। त्यस कारणले गरेर यहाँ दशरथजीको मनमा शङ्का लाग्यो, के यो प्रशंसा साँचो हो त? के साँच्चै यिनीहरूले मलाई प्रशंसा गरिरहेका छन्? यो प्रशंसा सत्य हो त? जब प्रशंसा हुन्छ तब हामीले हाम्रो आत्मा निरीक्षण गर्नुपर्दछ, सतर्क रहनुपर्दछ। आज उहाँले विचार गर्दै केही भएको त्यहाँ ऐनालाई लिएर आउनको लागि भन्नुहुन्छ।
दशरथजी महाराजजी सिंहासनमा बसेर आफ्नो मुहार ऐनामा हेर्नुहुन्छ। ऐनामा हेर्दाखेरि उहाँले देख्नुहुन्छ मुकुट पनि टेढो भएको रहेछ, यता कानको छेउमा भएको कपाल हुन्छ नि, त्यो कपाल पनि सेतै भएर फुलिसकेको रहेछ। तर सबैले मेरो प्रशंसा गरिरहेका थिए, राम्रो छ राम्रो छ भनेर। अनि उहाँ विचार गर्न लाग्नुहुन्छ कि अब यो कान पनि फुलिसकेको छ, यसको मतलब यो हो कि अब बाँकी शेष जीवनलाई भगवानको भजनमा लगाउनु पर्दछ। प्रिय भक्तजनहरू, दशरथजी महाराजजी भन्नुहुन्छ भगवानले हामीलाई सङ्केत दिनुहुन्छ, बारम्बार सङ्केत दिनुहुन्छ कि अब तिम्रो समय आएको छ, भक्तिमा लाग, भगवानसँग जोड। तर आज हामी यति चलाक भएका छौँ नि, आमाहरू बुबाहरू ध्यानपूर्वक सुन्नुहोस्। भगवानले बारम्बार सङ्केत गर्नुहुन्छ, हाम्रो कपाल फुल्छ, तर हामी कपालमा के गर्छौँ, कालो लगाएर भए पनि अनि भगवानको सङ्केतलाई मान्दैनौँ। आँखा देख्न छोडिन्छ तर पनि अर्को चस्मा लगाएर भए पनि भगवानको सङ्केतलाई मान्दैनौँ हामी। हात खुट्टा कमजोर भइसकेका हुन्छन् तर पनि भगवानको सङ्केतलाई हामी अझै मान्नेवाला छैनौँ। भनिएको छ, श्रवण समीप भई सीत केसा,
श्रवण समीप भई सीत केसा,
मन हो जरठपन अस उपदेशा।
मन हो जरठपन अस उपदेशा।
जब यस्तो भगवानको सङ्केत आउँछ तब हामीले विचार गर्न लाग्नु पर्दछ। भगवानको कृपा हामीलाई प्राप्त भयो भनेर कसरी थाहा हुन्छ? भगवानले हामीलाई सङ्केत दिनुहुन्छ, हाम्रो माझमा, हाम्रो समक्षमा कथा रस प्रवाह गराइदिनुहुन्छ, सत्सङ्ग प्रदान गराइदिनुहुन्छ, तर पनि हाम्रो बुद्धिमा चेत आउँदैन। एकैछिनको लागि त सुन्छौँ, अँ हो नि, हो ठिकै भनिन् सखीले जस्तो लाग्छ। फेरि घरमा गइसकेपछि सुतेर बिहान उठ्दाखेरि त अर्कै दुनियाँमा हामी पुगिसक्छौँ। हो कि होइन? अतः हामीले बारम्बार चिन्तन गरिराख्नु पर्दछ, प्रार्थना गरिराख्नु पर्दछ। भनिएको छ कि अन्त्यको समय आइपुग्दाखेरिसम्म पनि हामी भगवानतिर मन लाग्दैन, अन्ततगत्वा केवल धनतिर मात्रै हाम्रो मन लागिरहन्छ। केवल हाम्रो बुढेसकाल लागिसकेको हुन्छ तर पनि यहाँ दराजमा कता कता पोको पारेर पैसा राखिरहेका हुन्छौँ। हो कि होइन? कतिजनाले गर्नुहुन्छ त्यस्तो? एकपटक सबैलाई भनौँ त जय श्री राम।
जय श्री राम।
आउनुहोस् यो प्रसङ्गलाई हामी एउटा भजनको मार्फतबाट अगाडि बढाउँ। ए हरि ए हरि यो मन छैन स्थिर,
ए हरि हरि यो मन छैन स्थिर,
मर्ने बेला हुँदा पनि सम्पत्तिकै बेर। ए हरि ए हरि यो मन छैन स्थिर, मर्ने बेला भगवानको।
मर्ने बेला हुँदा पनि सम्पत्तिकै पिर, त्यही सम्पत्तिको लागि हामीले जीवन खर्चिरहेका हुन्छौँ। हामीले गर्नुपर्ने कर्म के हो, धर्म के हो, रोज्नुपर्ने मार्ग के हो, त्यो हामीले बिर्सेका हुन्छौँ। बडो सन्दर्भ सहितको भजन र कथा हामीले श्रवण गऱ्यौँ। एकपटक जोरदार तालीले सम्मानको लागि आग्रह गर्दछु। यति बेला आदरणीय महानुभावहरू, हाम्रो बीचमा नेपाल पत्रकार महासङ्घ उपत्यका प्रदेश अध्यक्ष सृजन झाज्यू यालाई सम्मान सहित आसन गर्नको लागि आग्रह गर्दछु। यसै पत्रकार दीपक घिमिरेज्यू यालाई सम्मान सहित आसन गर्नको लागि आग्रह गर्दछु। यसै विश्व हिन्दू महासङ्घ केन्द्रीय अन्तर्राष्ट्रिय समितिका महासचिव आचार्य शम्भु हरि बास्तोलाज्यूलाई सम्मान सहित आसन गर्नको लागि आग्रह गर्दछु। र सँगसँगै विशेष सम्मान छ माननीय प्रतिनिधि सभा सदस्य कानुन न्याय तथा मानव अधिकार समितिका सभापति विमला सुवेदीजीलाई विशेष सम्मान छ। एकपल्ट सबैले जोरदार ताली सम्मानको लागि आग्रह गर्दछु। विशेष सम्मान छ। र हामीले सम्मानलाई जोडिरहँदा यति बेला म बहुचर्चित लोकप्रिय गायक प्रताप दासजी, प्रताप दासलाई एकपल्ट जोरदार ताली सम्मान। यहाँलाई तल्लो मञ्च व्यवस्था मिलाइदिनु होला, नवराजी यसको प्रबन्ध मिलाइदिनु होला, म आग्रह गर्दछु। र उहाँको विशेष विशेष आज प्रस्तुति रहनेछ। अग्रभागमा म विशेष परिचित गराउँछु। बहुचर्चित लोकप्रिय गायक, एकपटक सबैले उहाँको सम्मानमा हामी सबैको ताली दुई हात माथि उचाली उचाली सम्मानको लागि आग्रह गर्दै उहाँको दिव्य भजन हामी तल्लो मञ्चबाट श्रवण गर्छौँ। यहाँलाई म अग्रभागमा आग्रह गर्दछु। र सँगसँगै सम्मानलाई हामी जोडिरहेका छौँ आदरणीय महानुभावहरू। यो बीचमा अति आदरणीय सीता थापा काठमाडौँ महानगरपालिका 31 रु 5111 सम्मानको लागि आग्रह गर्दछु। र यसै गरी श्रद्धेय भगवती कोइराला रु बुढानीलकण्ठबाट रु 5005 सम्मानको लागि आग्रह गर्दछु। र सँगसँगै श्रद्धेय सरला सुवेदीबाट रु 10,500 प्रदान भएको छ, सम्मानको लागि आग्रह गर्दछु। यसै गरी श्रद्धेय कमला जोशी, गणेश जोशी लगायत सम्पूर्ण परिवारजन बागमतीबाट अत्यन्त श्रद्धाका साथ रु 5555 सम्मानको लागि आग्रह गर्दछु। यसै गरी श्रद्धेय श्रद्धालु भक्तजन सम्मानकै क्रममा यो बीचमा श्रद्धेय नारायणी सिगदेल लगायत सम्पूर्ण परिवारजन गोदावरी नगरपालिका 3बाट रु 5105 सम्मानको लागि आग्रह गर्दछु। यसै गरी श्रद्धेय शिवलाल भण्डारी लगायत सम्पूर्ण परिवारजन लुम्बिनी तिलोत्तमा नगरपालिका 1 शिवचोकबाट हाम्रो आदरणीय शिवलाल भण्डारी, विष्णु भण्डारी सपरिवार रु 15,555 प्रदान गर्नुभएको छ। मधु भण्डारी लगायत सम्पूर्ण परिवारजनले सम्मानको लागि आग्रह गर्दछु। यसै गरी श्रद्धेय श्रद्धालु भक्तजन सन्जु आलेमगर रातामाटेबाट ललितपुरबाट रु 5105 सम्मानको लागि आग्रह गर्दछु। र सँगसँगै श्रद्धेय श्रद्धालु भक्तजन बीचमा श्रद्धेय सरस्वती कार्की लगायत सम्पूर्ण परिवारजन रु 5100 सम्मानको लागि आग्रह गर्दछु। यसै गरी रतन भट्टराई लगायत सम्पूर्ण परिवारजन प्रतापलाई जोरदार सम्मान। यसै गरी कृष्णबहादुर धितालबाट रु 5005 सम्मानको लागि आग्रह गर्दछु। यसै गरी पण्डित पुरुषोत्तम अधिकारीबाट रु 5000 सम्मानको लागि आग्रह गर्दछु। यसै गरी श्रद्धेय कमला पोखरेलबाट रु 25,055 भक्तपुर नमुना बस्तीबाट एउटा जोरदार सम्मान। यसै गरी श्रद्धेय बच्चा कार्की लगायत सम्पूर्ण परिवारजन रु 5100 सबै दातालाई जोरदार सम्मान। अबको प्रस्तुति प्रताप दासको एकपटक हामी सबैको ताली दुई हात माथि उचाली उचाली सम्मान। त्यसपछि हामी नृत्य प्रस्तुत गर्नेछौँ र कृष्ण प्रणामी प्रारम्भिक समिति तयारी अवसर रहिदिनु होला।
नमस्कार। जसले पनि मेरो आवाज सुनिरहनु भएको छ सम्पूर्णमा मेरो नमस्कार। र यहाँ धेरै बोल्नुभन्दा पनि केही गुनगुनाउने प्रयास गर्नेछु र आनन्दले श्रवण गर्नु होला है त।
भैनी मधनले सर्वसम्पन्न भैनी मधनले तिम्रै नाम मात्र जप्छ यो मनले। कष्ट होस् या खुसीको क्षणमा, कष्ट होस् या खुसीको क्षणमा, आउँछु म कृष्ण तिम्रै शरणमा। श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारी, वचनमा कन्हैया प्यारे। ताली दिँदैन है हजुर। धोएर यो मनको दाग हटाउँछौ, एउटै त्यो मनमा जगलाई हटाउँछौ। राधे राधे। धोएर यो मनको दाग हटाउँछौ, एउटै त्यो मनमा जगलाई हटाउँछौ। तिमीमै घर छ, त्यही संसार छ, महिमा तिम्रो अपरम्पार छ, महिमा तिम्रो अपरम्पार छ। मुरली मनोहर गोकुलवासी, मुरली मनोहर गोकुलवासी, बोझ हल्का बनाऊ सौ विघ्न नासे। सबै गाउनु पर्यो है। श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारी, तन मन वचनमा कन्हैया प्यारे। श्री कृष्ण गोविन्द हरे मुरारी, तन मन वचनमा कन्हैया प्यारे। म भित्र बसेर चार कुना हेर, मखन जस्तै यो चित्त चोर, बंसी बजाउँछौ ग्वाला बनेर, बंसी बजाउँछौ ग्वाला बनेर, पापी मेटाउँछौ ज्वाला बनेर। पाँच इन्द्रिय तिमी तिरै सारी, कृपा गरिदेऊ मोहन प्यारे। पाँच इन्द्रिय तिमी तिरै सारी, कृपा गरिदेऊ मोहन प्यारे। श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण
वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे हे नाथ नारायण वासुदेव।
मुरारी,
श्री कृष्ण
गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारी,
हे नाथ नारायण वासुदेव। हस्, धन्यवाद।
एकपटक जोरदार ताली सम्मान अत्यन्त प्रिय कलाकार वरिष्ठ गायक प्रताप दासलाई हामी सबैको ताली दुई हात माथि उचाली उचाली सम्मान। यो बीचमा शिवलाल भण्डारी, विष्णु भण्डारी लगायत सम्पूर्ण परिवारजनले रूपन्देही तिलोत्तमा वार्ड नम्बर 1 शिवचोक नजिकै एउटै चोकको बुवा आउनुभएछ मेरो गाउँबाट, मेरो ठाउँबाट, नगरपालिकाबाट। यसो बुवालाई जोरदार ताली सम्मान रु 15,555 ल सम्मानको लागि म आग्रह गर्दछु र देवीजीको हातबाट यो प्रदान गर्नको लागि म अनुरोध गर्दछु। यसो प्रबन्ध मिलाउनु होला। र सँगसँगै यो बीचमा आदरणीय महानुभावहरू, हाम्रो बीचमा अति आदरणीय खडक प्रसाद खरेल परिवार कागेश्वरी मनोहरा नगरपालिका 1 गोठाटारबाट रु 1,01,111 प्रदान गर्नुभएको छ। एकपटक खडक प्रसादको परिवारलाई हामी सबैको ताली दुई हात माथि उचाली उचाली सम्मान। यो परिवारलाई सम्मान गर्नको लागि पूज्य देवीजीको हातबाट यो प्रदान हुनेछ। यसको प्रबन्ध मिलाउनको लागि सुरज गुरु अगाडि ल्याउनु होला, विशेषमा आग्रह गर्दछु। र अति आदरणीय खडक प्रसाद खरेल परिवारलाई सम्मानको लागि आग्रह गर्दछु। र हामी सम्मानकै क्रममा छौँ आदरणीय महानुभावहरू। यो बीचमा अति आदरणीय सदैव गरिमा विकास ब्याङ्क लिमिटेडबाट काठमाडौँबाट यो महान कार्यको लागि सफल गराउनको लागि प्रमुख कार्यकारी अधिकृत CEO Madhav Prasad Upadhyay, यसै गरी अनुमा श्रेष्ठ विभागीय प्रमुख, यसै गरी ईश्वरी प्रसाद ढकाल जो विभागीय प्रमुख हुनुहुन्छ बागमती काठमाडौँबाट 1,11,111 एकपटक जोरदार तालीले सम्मान र गरिमा विकास ब्याङ्क लिमिटेड। र विशेष हामी हृदयबाट सम्मान माधव सर लगायत सबैलाई विशेष सम्मान छ हाम्रो आदरणीय माधव प्रसाद उपाध्यायज्यू। यसै गरी र यति बेला हाम्रो बीचमा आदरणीय महानुभावहरू वरिष्ठ तबला वादक समीर डे भारतबाट पाल्नु भएको छ, यसलाई विशेष सम्मान छ, स्वागत छ। एकपल्ट जोरदार तालीले उहाँलाई सम्मान। यसै गरी गायक शालिग्राम घिमिरेज्यू, यसै गरी शास्त्रीय गायिका जोनिसा पौडेलज्यू र यसै गायक कुन्दन पाठकज्यू र यसै गरी वरिष्ठ सङ्गीतकार मुकेश साक्यज्यू, वरिष्ठ सङ्गीतकार निखिल विष्टज्यू, वरिष्ठ सङ्गीतकार राज श्रेष्ठज्यू, सबैलाई जोरदार ताली सम्मान सहित म आसन गर्नको लागि आग्रह गर्दछु। एकपल्ट सबैलाई विशेष सम्मान छ। यसै गरी गायिका रिता केसीज्यू, यहाँलाई सम्मान सहित आसन गर्नको लागि आग्रह गर्दछु। र हामीले सम्मानकै क्रममा यति बेला आदरणीय महानुभावहरू हाम्रो बीचमा छम्पी देवी दिव्यधामबाट गोदावरीबाट रु 5,515 प्रदान भएको छ र सबैलाई जोरदार तालीले सम्मानको लागि म आग्रह गर्दछु। र सबैप्रति सम्मान छ, सबैको हृदयको हरि जागिराखोस्। र खडक प्रसाद खरेल परिवारले रु 1,01,111 प्रदान गरी उहाँहरू अभिभावक बन्नुभएको छ। ती नानी बाबुको एउटा जोरदार ताली सम्मानको लागि आग्रह गर्दछु। र सम्मानकै क्रममा अब भने यति बेला आदरणीय महानुभावहरू हाम्रो बीचमा अति विशिष्ट व्यक्तित्वको आगमन भएको छ। हामी साँच्चै हृदयले सम्मान गर्छौँ, जसको आगमनले हामी गदगद पनि छौँ। अत्यन्त हृदय पुलकित भएको छ। यहाँहरू सबैजना उठेर स्वागत गरिदिनका लागि म आग्रह गर्दछु, सम्मानका लागि म आग्रह गर्दछु। सियावर रामचन्द्र भगवानको, सियावर रामचन्द्र भगवानको, सीता मैयाको, सीता मैयाको। आदरणीय श्रद्धेय श्रद्धालु भक्तजन, यो विशिष्ट क्षण विशिष्ट घडी यति बेला श्री रामानन्द आचार्य पद प्रतिष्ठित अनन्त श्री विभूषित वनस्पति विज्ञ नाडी विरासत रस विशेषज्ञ समाधि सिद्ध जगद्गुरु महायोगी सिद्ध बाबाको आगमन भइसकेको छ। एकपटक सबैले सम्मान सहित जोरदार ताली सहित स्वागत गरौँ। विशेष स्वागत, विशेष गरी मन्त्र सहित स्वागत गर्दैछौँ। म विशेष सबै हाम्रो सखीहरूलाई म आग्रह गर्दछु मन्त्रसहित स्वागत गर्दैछौँ। यसलाई अगाडि बढाउनलाई अनुरोध।
हरिः ॐ स्वस्ति न इन्द्रो वृद्धश्रवाः, स्वस्ति नः पूषा विश्ववेदाः, स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः, स्वस्ति नो भद्रं कर्णेभिः शृणुयाम देवा भद्रं पश्येमाक्षभिर्यजत्राः
स्थिरैरङ्गैः सुष्ठुवागुंसस्तनो दिव्यसेमहि देवहितं जदायुः। द्योः शान्तिरन्तरिक्षगो शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्ति ब्रह्म शान्तिः सर्वगुण शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि।
सुशान्तिर्भवतु, सर्वारिष्ट सुशान्तिर्भवतु।
सर्वारिष्ट शान्तिर्भवतु।
यति बेला श्रद्धेय श्रद्धालु भक्तजन हाम्रो बीचमा श्री रामानन्दाचार्य पद प्रतिष्ठित अनन्त श्री विभूषित वनस्पति विज्ञ नाडी विरासत रस विशेषज्ञ समाधि सिद्ध जगद्गुरु महायोगी सिद्ध बाबाको आगमन भएको छ। एकपटक सबैले हामी सबैको ताली दुई हात माथि उचाली उचाली सम्मानको लागि आग्रह गर्दछु। जगद्गुरुको, राष्ट्रदेव पशुपतिनाथ भगवानको, सियावर रामचन्द्र भगवानको, दिव्य बाराह क्षेत्र चतरा धामको, भक्तवत्सल भगवानको। आदरणीय श्रद्धेय श्रद्धालु भक्तजन, यो दिव्य धरा भगवान पशुपतिनाथको परम सानिध्यमा आज जगतगुरुको आगमनले हामी साँच्चै गदगद छौँ, उत्साहित छौँ। उहाँसँगै पाल्नुहुने अति विशिष्ट व्यक्तित्वहरूलाई हामी सम्मान गर्न गइरहेका छौँ। यति बेला महायोगी सिद्ध बाबा आध्यात्मिक प्रतिष्ठानबाट वरिष्ठ उपाध्यक्ष पूर्व सचिव विश्व प्रकाश पण्डितज्यूको पनि आगमन भएको छ। यहाँलाई सम्मानसहित म आसन ग्रहणको लागि आग्रह गर्दछु। यसै गरी केन्द्रीय सदस्य पूर्व सचिव श्रीधर सापकोटाज्यू, यसै गरी गोविन्द रामदास कौशिकबाट पूर्ण भयङ्कर, यहाँलाई गोविन्द रामदास कौशिकजीलाई आसन ग्रहणको लागि आग्रह गर्दछु, पूर्व भयङ्कर। यसै गरी साध्वी आनन्द प्रिया महाराज जो प्रमुख जातकी माता समूहबाट यहाँलाई सम्मानसहित आसन ग्रहणको लागि आग्रह गर्दछु। सन्त श्री प्रशान्त महाराजजी, सन्त श्री नवराज महाराजजी, यसै गरी नैना नेपाल ढकाल संयोजक महायोगी सिद्ध बाबा आध्यात्मिक प्रतिष्ठान काठमाडौँ, यसै गरी महासचिव महायोगी सिद्ध बाबा आध्यात्मिक प्रतिष्ठान नेपालका शिवप्रसाद नेपालज्यू, संयोजक महेन्द्र गुरुङज्यू, यसै शास्त्रीय सङ्गीताचार्य ललित कला क्याम्पसबाट शिवराज पौडेलज्यू, यसै गरी मान्य पूर्व मन्त्री सुशीला सुवारज्यू, यसै गरी senior consultant dental surgeon doctor Anarkali श्रेष्ठज्यू, यसै गरी पूर्व विशेष सचिव पूर्व मुख्य सचिव डाक्टर विमल प्रसाद ढकालज्यू, यसै गरी केन्द्रीय सदस्य महायोगी सिद्ध बाबा आध्यात्मिक प्रतिष्ठानबाट नवदिता पोखरेलज्यू, महिला उद्यमी सम्झना पण्डितज्यू, उद्यमी मधुसूदन अधिकारी, सबैलाई एकपटक जोरदार तालीले सम्मान र स्वागतको लागि म विशेष आग्रह गर्दछु। अब स्वस्ति वाचनसहित स्वागत गर्नको लागि म आग्रह गर्दछु। पादुका पूजनको कर्मलाई अगाडि बढाउनको लागि आचार्यज्यूलाई म अनुरोध गर्दछु।
पादुका पूजन।
पादुका पूजन।
ॐ गुरुचरणकमलेभ्यो नमः। ॐ गुरुभ्यो नमः।
ॐ नमो गुरुभ्यो गुरुपादुकाभ्यां नमः परेभ्यः परपादुकाभ्यां आचार्य सिद्धेश्वर पादुकाभ्यो नमो नमः श्री गुरुपादुकाभ्यां।
भगवानको। अब गुरु आरतीको लागि हजुरहरू यथास्थानबाट उठिदिनुहोला। श्री गुरुदेव कृपानिधि स्वामी शरणागत छौँ प्रभुका हामी। श्री गुरुदेव कृपानिधि। सबैजना उठेर शरणागत छौँ प्रभुका हामी। आयु आश्रय चरण कमलमा मन यो नबसोस् भवदलदलमा। हरिसितको नाता मन भावना वैष्णवताको पद्धति पावन। दिनुभयो गुरुले आज चिनाई कसरी तिरौला यो ऋणलाई। जय गुरुदेव दयानिधि स्वामी शरणागत छौँ प्रभुका हामी। मनले हरदम विषय चितायौँ कति कति जीवन यसै बितायौँ। हरिको करुणा भएछ आज मिल्यो हजुरको कृपा प्रसाद। गुरुको करुणा नभएसम्म भवसागर यो तरण सकिन्न। निज जन जानी दयाम पाऊँ हरि भजनमै रमणम पाऊँ। श्री गुरुदेव कृपानिधि स्वामी शरणागत छौँ प्रभुका हामी। शरणागत छौँ प्रभुका हामी। आशिष पाऊँ स्नेहमा पाऊँ नित्य चरणको दर्शन पाऊँ। वचनामृत त्यो सधैँ पाऊँ जन्म जन्म यो कृपामा पाऊँ। श्री गुरुदेव कृपानिधि स्वामी शरणागत छौँ प्रभुका हामी। शरणागत छौँ प्रभुका हामी। शरणागत छौँ प्रभुका हामी। श्री सद्गुरुदेव भगवानको जय।
ॐ जलेन शीतलीकरणं पुष्पैः देवताभिवन्दनं हस्ताभ्यां स्वात्माभिवन्दनम् आरार्तिकनिवेदनम् आरार्तिकग्रहणम्। पापोऽहं पापकर्माहं पापात्मा पापसम्भव त्राहि मां पुण्डरीकाक्ष सर्वतापहरो हर। गतं पापं गतं दुःखं गतं दारिद्र्यमेव च आगतां सुखसम्पत्तिर्पुण्याहं तव दर्शनः पुण्याहं तव दर्शन। मन्त्रपुष्पाञ्जलिः यज्ञेन यज्ञमयजन्तरेवास् तानि धर्माणि प्रथमान्य शन्यस्ते हनाकं महिमानः सचन्द्र यत्र पूर्वे साध्याः सन्ति देवाः।
चतुर्पूर्वे सन्ति देवाः।
राजाधिराजाय प्रशैलशायिने नमो वयं वै श्रवणाय कुर्महे। शमे कामान् कामकामाय मह्यं कामेश्वरो वै श्रवणो ददातु। कुबेराय वै श्रवणाय महाराजाय नमः। एकदन्ताय विद्महे वक्रतुण्डाय धीमहि तन्नो दन्तिः प्रचोदयात्। नारायणाय विद्महे वासुदेवाय धीमहि तन्नो विष्णुः प्रचोदयात्। तत्पुरुषाय विद्महे महादेवाय धीमहि तन्नो रुद्रः प्रचोदयात्। हंस हंसाय विद्महे परमहंसाय धीमहि तन्नो सद्गुरुः प्रचोदयात्। शंकरं शंकराचार्यं केशवं बादरायणं सूत्रभाष्यकृतो वन्दे भगवन्तौ पुनः पुनः। ईश्वरो गुरुरात्मेति मूर्तिभेदो विभागिने व्योमवद्व्याप्तदेहाय तस्मै श्री गुरवे नमः। ओम शांगाभ्यां सपरिवाराभ्यां सायुधाजाभ्यां स्वस्तिकाभ्यां गुरुभ्यां नमः। मंत्रपुष्पांजलिर् समर्पयामः। सद्गुरुदेव भगवान को, यज्ञनाथ भगवान को, ऐतिहासिक कोटि होम महायज्ञ को, भक्त वत्सल भगवान को जय जय श्री राधेश।
साँच्चै आज यो क्षेत्रका सबै बासिन्दा गदगद छन् स्वामीजी। हामी यति उत्साहित बनेका छौँ यहाँको आगमनले, यहाँको पदचाप पर्नु नै हामीलाई गौरव र गर्वको विषय हो। हामीले प्रतीक्षा गरेको कहिले आगमन होला भनेर हाम्रा आँखाहरू नयनहरू लोलाइरहेका थिए, टोलाइरहेका थिए। एकपटक सबैले परम पूज्य प्रातः स्मरणीय परम वन्दनीय हामी सबैका आस्थाका धरोहर श्री रामानन्द आचार्य पद प्रतिष्ठित अनन्त श्री विभूषित वनस्पति विज्ञ नाडी विरासत रस विशेषज्ञ समाधि सिद्ध जगद्गुरु महायोगी सिद्ध बाबाको लागि एकपटक जोरदार ताली सम्मान व्यक्त गर्दै अब उहाँका करकमलबाट दीप प्रज्वलन भइसकेको छ। आदरणीय महानुभावहरू, विशेष सम्मानको क्षण, सम्मानको घडी छ। अब उहाँको स्वागतका निम्ति एउटा कृष्ण प्रणामी प्रारम्भिक समिति नवतन धामबाट शिला सापकोटा, स्मृति सापकोटा, सदीक्षा सापकोटा, राधिका महतो, पर्णिसा महतो, स्मृति अधिकारी आरती घिमिरे र प्रियङ्का प्रणामीको एउटा विशेष विशेष नृत्यबाट हामी स्वागत गर्न गइरहेका छौँ। एकपटक कलाकार मित्रहरूको लागि जोरदार ताली सम्मान। सियावर रामचन्द्र भगवानको,